सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन। सबैजनाले हेरेर लाइक सेयर गरेर भरपुर साथ दिनुहुनेछ भन्ने आशा सँगालेर आज पनि सधैँ जसो बुधबारको समयमा हरेक दिन 8 बजेदेखि सुरु हुने कार्यक्रम आज पनि म प्रस्तोता सृजना खत्री उपस्थित भइसकेकी छु। साहित्य सृजनाको उत्थान गर्ने हाम्रो प्रयास साहित्यिक कार्यक्रम मनका लहरले आयोजना गरेको यो साहित्यिक कार्यक्रममा सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आउनुहोस् सबैजना, अबको करिब 1 घन्टासँग हामी सँगै सँगै सहकार्य गरौँ। हजुरहरूले पठाउनुभएका अमूल्य रचनाहरू म आफ्नो आवाजमा वाचन गर्ने प्रयास गर्नेछु र तपाईहरू प्रत्यक्ष कलमा जोडिएर आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ। कार्यक्रमलाई लाइक र सेयर गर्दै भव्य र सभ्य गराउनुहुनेछ भन्ने सम्पूर्ण साहित्यिक मनहरूमा भरपुर आशा गर्दै आज पनि म उपस्थित भइसकेकी छु। सबैजनालाई हार्दिक नमन। विपिन रोदन सरले नमस्ते भन्नुभएको छ, नमन सर। कृष्ण भण्डारी सरले नमस्कार मिस भन्दै हुनुहुन्छ, नमस्कार सर। हजुरहरू सबैजना निको आरामै हुनुहुन्छ नि? ल सम्पूर्ण सबैजना झर्नुहोस् एकछिन, अब रमाइलो गरौँ। साहित्यिक कार्यक्रम सबैले हेरेर कार्यक्रममा उपस्थित भएर साथ सहयोग दिनुहुनेछ भन्ने भरपुर आशा सँगाल्दै आज पनि आइसकेकी छु। रिना केसीले नमस्कार मिस भन्दै हुनुहुन्छ, नमन मिस।
विपिन रोदन सरले 400 सेयर पुर्याउनु पर्छ आज भनिदिएको छु भन्दै हुनुहुन्छ, पुर्याउनुहोस् है आज। सन्तोष ओलीले नमस्कार भन्दै हुनुहुन्छ, नमन गरे नमन। सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै नमन गरे। र आजको कार्यक्रमको थालनी म आफ्नै गजलबाट गर्दैछु। र डम्बर महतरा छेत्री जाजरकोटबाट हेलो हजुर नमस्ते, म पनि हेर्दैछु है कतारबाट भन्दै हुनुहुन्छ। नमन सर हजुरलाई हार्दिक स्वागत छ, कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ। मुक्तक गजलहरू कविताहरू के छ पठाउनुहोला सर, हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष मसँग लाइभमा जोडेर पनि आफ्नो रचना आफैले वाचन गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमको थालनीमा आफ्नै गजलबाट गर्दैछु, त्यसपछि हजुरहरूले पठाउनुभएका गजलहरू वाचन गर्नेछु। आजको गजल ल यसरी सुरु हुन्छ। मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। मान्छेको व्यवहार कस्तो छ समयले नै बताउनेछ। मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। मान्छेको व्यवहार कस्तो छ समयले नै बताउनेछ, त्यसकारण तिमीलाई पहिल्यै चिन्न जरुर ठानिन। मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। नजाने गाउँको बाटो कहिल्यै नसोध्नु भन्छन्, नजाने गाउँको बाटो कहिल्यै नसोध्नु भन्छन्। मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। मायालाई नजाने गाउँको बाटो कहिल्यै पनि नसोध्नु भन्छन्, नजाने गाउँको बाटो कहिल्यै पनि नसोध्नु भन्छन्। आज म तिमी हिँडेको बाटो हिँड्न जरुर ठानिन, मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। तिमीले छोडेको दिनदेखि यो मन रोइरहेको थियो प्रिय, तिमीले छोडेको दिनदेखि यो मन रोइरहेको थियो। मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। तिमीले छोडेको दिनदेखि यो मन रोइरहेको थियो प्रिय, तिमीले छोडेको दिनदेखि यो मन रोइरहेको थियो। सधैँ यसरी नै बनाउँछु यो मन खिन्न जरुर ठानिन, मायालाई धन पैसाले किन्न जरुर ठानिन, आफू उच्च रहन अरूलाई उछिन्न जरुर ठानिन। मैले आफ्नो गजलको सुरुवात, कार्यक्रमको सुरुवात आफ्नै गजलबाट गरिसकेकी छु र जति सक्यो सबैलाई कलमा जोडेर उहाँहरूको रचना उहाँकै आवाजमा सुन्ने जमर्को गर्दैछु। अब सागर सरले बहुत भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। र हजुरहरूले पठाउनुभएका गजलहरू वाचन गर्नेछु। अब सागर विश्वकर्मा सरले पुरानो गजल भनेर पठाउनु भएको छ। उहाँले पठाएको गजल वाचन गर्दैछु म अब। सागर विश्वकर्मा सरको गजल अब यसरी सुरु हुन्छ। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। एउटा फुल मेरै आँखा अगाडि लुटिएको हो, आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। एउटा फुल मेरै आँखा अगाडि लुटिएको हो, मैले केही गर्न चाहेर पनि केही गर्न सकिन। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। सायद यो जिन्दगी आफै थाकिसकेको थियो, सायद यो जिन्दगी आफै थाकिसकेको थियो। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, म यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। सायद यो जिन्दगी आफै थाकिसकेको थियो, अब त केही गर्छु भन्नेदेखि केही गर्न सकिन। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। म त खाली किनारामा बसेर तमासा हेरिरहे, म त खाली किनारामा बसेर तमासा हेरिरहे। मलाई गाली गरेर यो नदी केही गर्न सकिन, मलाई गाली गरेर गयो नदी केही गर्न सकिन। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। कसैले आज फेरि मेरो बस्तीको गला दबायो। अब अन्तिम शेर। कसैले आज फेरि मेरो बस्तीको गला दबायो, कसैले आज फेरि मेरो बस्तीको गला दबायो, मेरै अगाडि चिच्यायो बेसरी केही गर्न सकिन। आफ्नै गतिमा चल्यो घडी केही गर्न सकिन, यत्तिकै बर्बाद भयो जिन्दगी केही गर्न सकिन। हार्दिक धन्यवाद सागर विश्वकर्मा सरलाई, एकदम मार्मिक गजल पठाउनु भएको छ, यसको लागि उहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले सागर सरको गजल वाचन गरिसकेकी छु र अब तपाईहरूले पठाउनुभएका रचनाहरू वाचन गर्नेछु। आहा क्या मिठो भन्दै हुनुहुन्छ। मन्दिरा खड्का मिसले सृजना मिस नमस्कार, साथै सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा नमस्कार। कार्यक्रम हेर्न र सुन्न आइपुगेको छु। म रामेछापबाट मन्दिरा खड्का, प्रस्तुति दमदार छ वा भन्दै हुनुहुन्छ। हार्दिक नमन गर्न चाहन्छु मिसलाई। यो कार्यक्रममा भव्य स्वागत छ। हार्दिक नमन भन्दै हुनुहुन्छ पार्वती श्रेष्ठ, सम्पूर्णलाई नमन। देवराजले हाई दिदी, म बझाङबाट देवराज खड्का हो दिदी भन्दै हुनुहुन्छ। देवराज खड्का भाइ हजुरलाई पनि यो कार्यक्रममा भव्य स्वागत छ। नमस्कार मिस भन्दै हुनुहुन्छ, नमस्कार। तपाईहरूले चाहिँ अब मसँग कलमा जोडेर आफ्नो रचना आफैले वाचन गर्न पनि सक्नुहुनेछ र कमेन्ट मार्फत पनि पठाउनुभएका रचनाहरू मैले आफ्नो आवाजमा वाचन गर्ने प्रयास गर्नेछु। कार्यक्रममा सम्पूर्णलाई फेरि पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छु। तपाईहरू प्रत्यक्ष कलमा जोडिन चाहनुहुन्छ भने कोही कल गर्नुहोस् र जोडिएर आफ्नो रचना आफैले वाचन गर्न सक्नुहुनेछ। शिरीष खड्का सरले नमस्ते म्याम भन्दै हुनुहुन्छ। नमस्कार शिरीष खड्का सरलाई भव्य स्वागत छ।
कल गर्न मिल्दैन मिस भन्दै हुनुहुन्छ। कल गर्न मिल्छ, कल गर्नुहोस्, म एड गर्नेछु र हजुरले आफ्नो रचना आफैले वाचन गर्न सक्नुहुनेछ। सुभाष।
हेलो, नमस्कार।
नमस्कार सर, हार्दिक नमन गरे, स्वागत छ हजुरलाई यो प्रोग्राममा।
धन्यवाद सिस्टर।
हुन्छ, परिचय दिनुहोस् छोटो, हजुर कहाँबाट उपस्थित हुनुभयो?
मेरो वास्तविक नाम त मिनराज विष्ट, सल्यान घर, हाल अहिले मलेसिया।
कस्तो भोइस कटेर आएको थियो सर, कलबाट नै कट्नु भएछ। हाल अहिले मलेसियाबाट भन्दै हुनुहुन्थ्यो। पुनः पनि कल गर्नुहोस् र म जोड्नेछु हजुरलाई। चन्द्र कौरले हेलो नमस्कार दिदी, के छ खबर हजुर दिदी भन्दै, मेरो एकदम ठिक छ, हजुरहरूको कस्तो छ भन्नुहोस् है। कलमा जोडेको थिएँ, उहाँ चाहिँ डिस्कनेक्ट हुनुभयो, कल नेटवर्कको समस्या भएर हुनसक्छ। कार्यक्रममा कलमा जोडिनु भएको थियो, भर्खर परिचय दिँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ कल नै के भयो। अरू कलमी दिदी हजुर भन्दै हुनुहुन्छ चन्द्र कौरले। हुन्छ, म कलमा चन्द्र के भएर हो। चन्द्र कौर भाइलाई मैले कलमा जोडेको थिएँ, किन एड गर्नु भएन? हार्दिक स्वागत छ हजुरलाई कार्यक्रममा।
हेलो, नमस्ते नमस्ते।
नमस्ते। हुन्छ सर, छोटो परिचय राख्नुहोस्। कलमा पनि धेरै समस्या भयो जोड्न, त्यसपछि हजुरको रचना वाचन गर्नु।
के कार्यक्रम हो, मलाई त थाहै भएन।
यो साहित्यिक कार्यक्रम मनका लहरले आयोजना गरेको हरेक बुधबार यसै समयमा आउँछ। हजुरहरूसँग भएको गजल, मुक्तक, कविता जुनसुकै प्रतिभा पनि वाचन गर्न सक्नुहुनेछ। पहिलोचोटि सुन्दै हुनुहुन्छ?
मैले पहिलोचोटि सुन्दैछु।
गजल मुक्तकहरू लेख्नुहुन्छ कि नै? कविता लेख्नुहुन्छ?
डबल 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 रिपिट,
हजुर, लेख्नु हुँदैन?
डबल डबल आइरहेछ क्या।
गजल मुक्तक साहित्यिक क्षेत्रमा हात छ कि छैन भनेको छ भने गजल मुक्तक के छ त्यो सुनाउनुहोस् परिचय राखेर।
ए हजुरको भोइस हजुरको भोइस रिटर्न आइरहेछ क्या, डबल डबल आइरहेछ।
खै के भएर हो? फेरि कटाएर फोन रिसिभ गर्ने हो कि?
काटेर रिपिट गर्नु।
हस्। चन्द्र कौर सरलाई कलमा जोडेको, किन भोइस नै आएन भन्दै हुनुहुन्थ्यो। फेरि अहिले सुन्नुभयो सर?
हेलो।
नमन गरे।
सुन्दैछ सिस कहाँदेखि होला?
म सुर्खेतदेखि हो हजुर।
नमस्कार सिस। ए सुर्खेत कुन ठाउँदेखि?
म सुर्खेत गुर्बाकोट नगरपालिकादेखि हो। अब हजुरले चाहिँ आफ्नो परिचय राखेर गजल मुक्तक के छ रचना राख्न सक्नुहुनेछ।
ए मेरो हाल चाहिँ म अहिले दुबईमा, मेरो घर चाहिँ सुर्खेत।
सुर्खेतमा हो?
हजुर।
भव्य स्वागत छ सुर्खेतको मान्छेसँग। आज टाढा भए पनि नजिक भएर नै कुरा गर्न पाए, विदेशमा भए पनि, र हजुरको रचना राख्न सक्नुहुनेछ अब आफ्नै आवाजमा।
ए रचना,
हजुर,
रचना त मैले केही सोचेकै छैन त सिस। मैले त के कार्यक्रम पहिलोचोटि सुन्दै थिएँ।
सुन्दै हुनुहुन्थ्यो पहिलोचोटि।
हजुर।
यो साहित्यिक कार्यक्रम मनका लहरले आयोजना गरेको साहित्यिक कार्यक्रम हो। यसमा गजल, मुक्तक, कविता के छ तपाईसँग त्यो वाचन गर्न सक्नुहुनेछ।
ए नेक्स्ट टाइम लेखेर राखेर अनि वाचन गरौँला सिस।
आज परिचय मात्रै, एउटा मुक्तक छ भने पनि सुनाइदिनुहोस्, श्रोताविहीनहरूलाई पनि खल्लो लाग्ला, हेर्ने मान्छेहरूलाई पनि एउटा मुक्तक मात्रै भए पनि वाचन गरिदिनु।
अनि हो हुन्छ,
हजुर,
लेखेर अलिकति कम्पिस हुन्छ, लेखेर राख्नुपर्छ। कुन कुन कार्यक्रम कुन कुन दिनमा आउँछ?
कहिले आउन त हप्ताको सातै दिन आउँछ, मैले बुधबार चलाउँछु यही समयमा।
ल ल बुधबार मलाई कलमा लिनुहोस्, म त्यसपछि लेखेर राख्छु।
हस्, अहिले छुट्टीमा है, अरू गजलहरू लेख्ने साथीहरूलाई जोड्छु म।
अहिलेलाई सरी,
हार्दिक नमन।
अहिलेलाई सरी। नमस्कार। हस्, ओके।
आज सुर्खेतकै नयाँ साथीलाई जोडेको थिएँ कलमा, उहाँले चाहिँ नमस्कार सर, हार्दिक स्वागत छ यो कार्यक्रममा।
नमस्ते नमस्ते। थाहै नपाउने मान्छेहरूले कल गरेर तपाईँलाई पनि डिस्टर्ब गरिरहे खास।
हजुर, रचना राख्नुहोस् भनेको पहिलोचोटि रे थाहा छैन अरे, अर्कोचोटि आउँदाखेरि लेखेर आउँछु भन्दै हुनुहुन्छ।
हजुर हजुर। अब मेरो घर म चाहिँ
हुन्छ सर, हजुरले अब परिचय दिएर अब हजुरको नै रचना सुनौँ अब।
मेरो परिचय हुन्छ, मेरो घर रामेछाप, म अहिले हाल काठमाडौँबाट हो।
हजुर।
मैले एउटा गजल मैले यहाँ राखिसकेको छु, अब म गजल वाचन गर्न चाहन्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर।
सोच्दा सोच्दै कहाँ कहाँ जान्छ यो मन, सोच्दा सोच्दै कहाँ कहाँ जान्छ यो मन, कुटु कुटु कलेजी छेउ खान्छ यो मन, कुटु कुटु कलेजी छेउ खान्छ यो मन।
वाह।
बाहिर देख्छु सबै उस्तै भित्र थाहा छैन, बाहिर देख्छु सबै उस्तै भित्र थाहा छैन, तर पनि बराबरी छ ठान्छ यो मन, तर पनि बराबरी छ ठान्छ यो मन। कहिले तल कहिले माथि पर्छ होला, कहिले तल कहिले माथि पर्छ होला, एकैले चल्दा चल्दा नि धान्छ यो मन, कुटु कुटु कलेजी छेउ खान्छ यो मन।
वाह।
घात कहिल्यै नहोस् अङ्ग अङ्गभित्र, घात कहिल्यै नहोस् अङ्ग अङ्गभित्र, बराबरी सम्झी सबलाई बान्छ यो मन, सोच्दा सोच्दै कहाँ कहाँ जान्छ यो मन। तडपिएर जिन्दगी चलाउनलाई, तडपिएर जिन्दगी चलाउनलाई, एकै ठाउँमा सबै बस्न मान्छ यो मन, तर पनि बराबरी ठान्छ यो मन। ईर्ष्या अनि घमण्डी भयो भने मान्छे, ईर्ष्या अनि घमण्डी भयो भने मान्छे, मृत्युमुखसम्म पनि लान्छ यो मन, सोच्दा सोच्दै कहाँ कहाँ कुटु कुटु कलेजी छेउ खान्छ यो मन।
आहा।
हस्, धन्यवाद।
हार्दिक धन्यवाद सर, हजुरको यो गजलको लागि हजुरलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हस् त हजुर, आज तपाईँको उसमा कार्यक्रम मनका लहरमा पहिलो बसाई तपाईँसँग आज पहिलो कार्यक्रम नै हो। अब तपाईँ मनका लहर मार्फत मेरो गजल सुनाउन पाएँ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हार्दिक नमन सर। अरू दिनहरूको लागि पनि निमन्त्रणा छोड्दै अहिले चाहिँ हामी छुट्टिन्छौँ यो कलबाट।
हस् त, शुभरात्रि।
शुभरात्रि सर, हार्दिक नमन। भर्खरै काठमाडौँबाट सरलाई मैले चाहिँ यता कलमा जोडेको थिएँ, उहाँको गजल सुनिसकेका छौँ हामीले र अब अरू कलमा अरू साथीहरूलाई कलमा जोड्दैछु म फेरि। सुभाष सरले अघि पनि कल गर्दै हुनुहुन्थ्यो, फेरि आउनुभयो। सर फेरि पनि नमन गरे कार्यक्रममा भव्य स्वागत छ हजुरलाई।
नमस्कार हजुर, नमस्कार। नेटले काम नगरेको हो कि मिस, अगाडि काम गर्दैन?
हजुर।
ए, हजुरको त आवाज आएको छैन।
हजुर भएको ठाउँमा नेटले काम नगरेको हो कि के भएर हो सर? हजुर बोलेको पनि मैले सुनिराखेको छैन। सुभाष सरलाई दुई तीनचोटि कलमा जोडिसके, उहाँले चाहिँ बोलेको केही पनि सुनिएन। अरू नयाँ साथीहरूले कल गर्नुहोस्। र तपाईँहरूले कमेन्टमा रचना पठाउनुहोस्। केही पनि छैन त अहिले, कमेन्ट बक्स खाली छ, कहीँ देखिँदैन त।
कलमी भन्दै हुनुहुन्छ, यहाँ कलमा जोड। सम्पूर्ण साहित्यिक मनहरूलाई भव्य स्वागत छ। नयाँ आउने साहित्यिक मनहरूलाई कलमी भन्दै हुनुहुन्थ्यो चन्द्र कंवर सरले, उहाँलाई कलमा जोडेको किन भएन। दुर्गा छेत्री सरलाई कलमा जोड्न गइरहेकी छु। अब दुर्गा सरलाई हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ हजुरलाई।
कार्यक्रम प्रस्तोता प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हार्दिक नमन हजुरलाई पुनः पनि।
सायद आज मेरी प्यारी बहिनीसँग पहिलो पटक होला जोडिएको र यहाँ नयाँ नयाँ साथीहरू देखेको छु। म रहरले सुतेर वाचन गरेको छैन, मेरो बाध्यता हो। म कहिल्यै उठ्न नसक्ने बिरामी हो, त्यसकारण मैले नियमको बरखिलाफ गरेको होइन, मेरो बाध्यतालाई हुन्छ भन्ने सम्पूर्ण
हजुर बिरामी हुनुहुन्छ?
विश्वास लिएको छु। म कहिल्यै पनि, मेरो इलाज दुनियाँमा असम्भव छ, म कहिल्यै पनि उठ्न सक्दैन। म जहिले सुकै यस्तै हो, सुतेको सुतै हो। म चल्न नि सक्दैन, मेरो टाउको र हात बाहेक अरू कुनै शरीर चल्दैन। त्यसकारण मैले उहाँहरूलाई आग्रह गर्न चाहेँ, म यहाँबाट सुतेर वाचन गर्दाखेरि नियम उल्लङ्घन गरेको होइन, त्यसकारण मैले यति भन्दै
हजुर। होइन दादा, नियम उल्लङ्घन गरेको त्यस्तो भन्नु हुँदैन होला।
म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हस्, अब रचना वाचन गर्नुहोस्, हजुरको रचना सुन्छु।
मैले आजै लेखेको, मैले केही हिजो अस्ति मात्रै लेखेको गजल हो यो। आज लेखेको रचना ल्याउँछु भनेको थिएँ, अर्को लिएर आएछु, यसको लागि क्षमा चाहन्छु। र मेरो वाचन गर्ने शैली त त्यति राम्रो छैन, तैपनि आइसकेपछि उल्लङ्घन गर्नु भएन। गजल ल्याएको छु, मुतकारी मुसब्बा बहरे मुतकारी असलममा। गजल यसरी सुरु हुन्छ।
हजुर।
यहाँ भर नपर्नु झुटो जीवनको, कुनै काम लाग्दैन पापी धनको। यहाँ भर नपर्नु झुटो जीवनको, कुनै काम लाग्दैन पापी धनको, कुनै काम लाग्दैन पापी धनको। कसैको जवानी बित्यो झुप्रोमा, कसैको जवानी बित्यो झुप्रोमा, कहाँ घट्छ सोचेर पीडा मनको। यहाँ भर नपर्नु झुटो जीवनको। थिए एक पत्थर बनायो मूर्ति, थिए एक पत्थर बनायो मूर्ति, सहे वज्र कैयौँ छिनो अनि घनको। कहाँ घट्छ सोचेर पीडा मनको। म दुनियाँ डुले थिए युवा अवस्थामा। म दुनियाँ डुलेथे युवा अवस्थामा, यो दिन गर्छु यात्रा स्वयं आँगनको। सहे वज्र कैयौँ छिनो अनि घनको, हिरा सुन मोती तुलोमा जोख्छन्, हिरा सुन मोती तुलोमा जोख्छन्, नतोकिन्छ मूल्य यहाँ रोदनको। यो दिन गर्छु यात्रा स्वयं आँगनको। नफर्कन्छ कहिले बितेको जीवन, नफर्कन्छ कहिले बितेको जीवन, नभेटिन्छ साथी छुट्यो बचपनको, नतोकिन्छ मूल्य यहाँ रोदनको। यहाँ भर नपर्नु झुटो जीवनको, कुनै काम लाग्दैन पापी धनको। यहाँ भर नपर्नु झुटो जीवनको, झुटो जीवनको। धन्यवाद।
हार्दिक धन्यवाद दादा, हजुरको यो गजलले छुट्टै नै दुनियाँमा लगेर एकछिन मनलाई नै, यो मन मुटुलाई नै छुट्टै ठाउँमा लगेर आनन्द लागेर सुनिराखेको थिएँ। हजुरलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरको यो मिठो भोइसमा यो गजल सुन्न पाउँदा।
धन्यवाद। मलाई जोडेर मेरो रचना मेरै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको लागि। यहाँ मेरो रचनामा दिनुभएका प्रतिक्रिया जस्तो भए पनि मैले त्यसलाई आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा गुरुहरू हुनुहुन्छ, किनकि म कति पनि नपढेको एक अनपढ हो र मृत्यु शय्यामा दिन भुलाउन लेख्दा लेख्दै यहाँसम्म आएको छु। अहिले धेरै साथीहरूले रचनाहरू मन पराइदिनुहुन्छ। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। जय साहित्य।
नमस्ते दादा। दुर्गा छेत्री दादाको गजल हामीले सुनिसकेका छौँ। हजुरहरूलाई त कस्तो भयो म कमेन्टमा पढ्दै जानेछु र मेरो मन मस्तिष्क भने छुट्टै ठाउँमा गएर त्यही बहरे गजल सुनेर उहाँले लएर गाएर सुनेको गजल सुनिराखौँ जस्तै भयो र उहाँलाई उहाँको गजल मन नपराउने त सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ। मलाई त एकदमै मन पर्यो, सबैजनाले नै मन पराउनु भएको छ होला जस्तै लाग्यो। दुर्गा सरको आवाजले मन रुवायो भन्दै हुनुहुन्छ। मलाई पनि आँसु झर्न झर्न लागिसकेको थियो, कता कता रोकियो आँसु पनि। एकदमै मुटु नै छोयो उहाँको गजलले। आवाज आएन म्याम भन्दै हुनुहुन्छ, खै केही समस्या भएर हुनसक्छ। सागर विश्वकर्मा सरले पठाउनु भएको छ नवीन बोहराको मुक्तक। उहाँ धेरै मुक्तक पठाउनु भएको रहेछ। एउटा मुक्तक वाचन गर्छु र फेरि पनि कलमा जोड्नेछु। जानी जानी गर्छन् गल्ती के भन्ने होला, भन्छन् यसै हाम्रो चल्ती के भन्ने होला। जानी जानी गर्छन् गल्ती के भन्ने होला, भन्छन् यसै हाम्रो चल्ती के भन्ने होला। मलाई समाजदेखि डर लाग्छ अचेल, जानी जानी गर्छन् गल्ती के भन्ने होला, भन्छन् यसै हाम्रो चल्ती के भन्ने होला, मलाई समाजदेखि डर लाग्छ अचेल, सुझाव दिन्छ भर्न खल्ती, के भन्ने होला, जानी जानी गर्छन् गल्ती, के भन्ने होला, भन्छन् यसै हाम्रो चल्ती, के भन्ने होला। नवीन बोहरा सरले पठाउनु भएको गजल वाचन गरिसकेकी छु। एकदम दमदार, अरे मुक्तक वाचन, सरी गजल भनेछु, मुक्तक वाचन गरिसकेकी छु। दमदार मुक्तक पठाउनु भएको छ, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। दुर्गा छेत्री दादाको गजल सबैजनाले मन पराइदिनु भएको छ, धेरै नै मन रुवायो भन्दै हुनुहुन्छ। उहाँको यो गजल मैले पहिलोचोटि सुनेको, एकदम मन मुटु नै छोयो मेरो त, हजुरको पनि त्यस्तै भयो होला भन्ने सबैले कमेन्टमा मनै रोयो भन्दै गर्दै हुनुहुन्छ। सबैलाई कमेन्टको लागि हार्दिक आभार गर्न चाहन्छु र पुनः पनि कलमा जोड्दैछु म अरू साथीहरूलाई। धीरज केसी सरलाई म अब कलमा जोड्दैछु। हार्दिक नमन तथा स्वागत छ हजुरलाई यो प्रोग्राममा। बोलेको भएस आउँदैन त केही पनि।
एकदम खुसी लाग्यो हजुरको यो प्रोग्राम देखेर मलाई एकदम खुसी लाग्यो। हजुर कहाँबाट हो, कहाँदेखि हो?
म सुर्खेतदेखि हो। हजुर कहाँदेखि हो?
हजुर म यता केटिएमदेखि।
ए हजुरको घर नै केटिएम हो कि?
होइन, दाङ हो, केटिएमतिर आएको थिएँ।
ए धन्यवाद सर परिचयको लागि। अब तपाईँले के ल्याउनु भएको छ रचना राख्नु, अब ढिला नगरी हामी सुन्न आतुर छौँ।
हजुर, हजुरले सुनाउँदा हुँदैन, मैले त हजुरले सुनाउँछ भनेर पो यसमा हो गरेको थिएँ। हजुरलाई एकदम श्लोक राम्रो लागेर एड गरेको थिएँ कि।
हजुरले सुनाउने हो यसमा चाहिँ मैले पहिला कार्यक्रमको थालनीमा नै मेरो गजल राखिसकेको छु र अब हजुरहरू मसँग प्रत्यक्ष लाइभमा जोडिएर आफ्ना रचनाहरू वाचन गर्ने हो सर।
अब यसपटक त आइयो, अब अर्को पटक सुनाउँला है त।
हवस्, आज धेरैजना यस पटक आइयो अर्को पटक भन्दै हुनुहुन्छ धीरज केसी सरले, नबुझेरै रहेछ, अर्कोचोटि चाहिँ ल्याएर आउँछु भन्दै हुनुहुन्छ। उहाँलाई भव्य स्वागत छ कार्यक्रममा। अब म कलमा दल दिपेश विसीलाई जोड्न गइरहेकी छु। उहाँ पनि नबुझेर त होइन नि कलमा आउन लागेको। मसँग चाहिँ प्रत्यक्ष लाइभ कलमा जोडेर तपाईँहरूले चाहिँ आफ्ना रचना आफै वाचन गर्न सक्नुहुनेछ भनेर हो। ठिकै छ, अर्कोचोटि आउँदाखेरि रचनाहरू ल्याएर आउनुहोला। खै कति मिनट भयो? अब कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ, 10 मिनट मात्रै बाँकी छ। कलमा धेरै साथीहरूलाई जोडेर रचनाहरू सुन्ने मन हुँदाहुँदै पनि छुट्न पर्ने हुन्छ र यहाँ कलमा पनि समस्या देखिराखेको छ। कल चन्द्र कौरले कलमी दिदी भन्दै हुनुहुन्छ। हजुरको कल मैले रिसिभ यताबाट एड गर्दाखेरि जोइन किन एड हुँदैन खै? गीत गाउनुहोस् भयो अरे।
नमस्कार।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा हजुरलाई।
धन्यवाद मिस। सन्चै हुनुहुन्छ नि?
हजुर, म त सन्चै छु, हजुर भन्नुहोस्।
यहाँ पनि एकदमै ठिक छ मिस।
अब हजुरको।